विश्वको सर्वोच्च शिखर सगरमाथाको शिखरमा प्रथम पटक पुग्ने व्यक्ति नै संसारको सबभन्दा चिसो महाद्वीप अन्टार्क्टिकामा भूमार्गबाट पुग्ने प्रथम व्यक्ति हुन्। अविश्वसनीय लागे पनि यो नै तथ्य हो। हुन त अन्टार्क्टिकामा पहिलो पाइला राख्ने एकजना रसियन व्यक्ति बेलिङ्सम्यान हुन्, जो सन् 1821 मा त्यहाँ पाइला टेक्न सफल भएका थिए। तर प्रथमपल्ट भूमार्गबाट त्यहाँ पुग्ने व्यक्ति चाहिँ तेन्जिङ नोर्गेसँगै प्रथमपल्ट सगरमाथाको शिखर चुम्ने सर एडमन्ड हिलारी रहेका थिए। उनले आफ्नो टिमका साथ सन् 1957 देखि सन् 1958 तिर भूमार्गद्वारा अन्टार्क्टिका पुगेका थिए। यही रोचक जानकारीका साथ स्वागत छ दर्शक तथा श्रोतावृन्दहरू तपाईलाई नेपाली कथामा। नेपाली कथामा मैले दिउँसोको समय कथा लिएर आउँछु भनेको थिएँ, तर समय अभाव र व्यस्तताको कारण लिएर आउन सकिन। यसको लागि क्षमा माग्दै आजको कथातर्फ लागौं। आजको कथा रहेको छ 10 प्रश्न। एकादेशमा सुवर्ण नाम गरेका राजा थिए। उनी दयालु र धर्मात्मा प्रकृतिका थिए। उनको भोलापनबाट भाइ भारदारहरूले निकै फाइदा लिएका थिए। छिमेकी राज्यका राजा विप्लवले उनीसँग युद्ध गरेर केही भूभाग पनि जितेर लगेका थिए। आफ्नो भूभाग गुमाउन परेकाले राजा सुवर्ण ज्यादै दुखी थिए। एक साँझ राजा आफ्ना मन्त्रीहरूसँग गम्भीर विचार विमर्शमा व्यस्त थिए। त्यसैबेला एकजना साधारण व्यक्ति दरबारको ढोकामा आए र द्वारपालसँग भित्र जाने अनुमति माग्न थाले। द्वारपालले भन्यो, महाराज यति बेला राजसभाको बैठकमा हुनुहुन्छ, कसै गरी कसैलाई पनि नपठाउनु भन्ने आदेश छ। ठिक छ, तर एकपटक राजालाई भेटेर भन्नु कि एकजना पागल जस्तो मानिस द्वारमा खडा छ, ऊ कसै गरी विद्वान राजासँग भेट्न चाहन्छ, ती व्यक्तिले भने। द्वारपाल सभास्थलमा गयो र त्यही कुरा सुनायो। पागल जस्तो मानिस, उसले आफूले आफूलाई भनेको कि तिमीले दिएको उपाधि? राजाले सोधे। ऊ स्वयंको भनाइ हो महाराज, ऊ त मौसुफलाई विद्वान राजा भनेर सम्बोधन गरिरहेको छ, द्वारपालले भन्यो। राजाले केही बेर सोचेर भने, हुन्छ, उनलाई सम्मान साथ ल्याऊ। राजाको हुकुम पाएपछि द्वारपालले ती आगन्तुकलाई सभामा लिएर आए। लामा कट्टादार कपाल, दारीजुङ्गा पनि त्यस्तै गरी बढेका देख्दा सन्त महन्त वा पागल भन्न सकिने ती आगन्तुक भित्र पस्न साथ राजाले चमर चलाउनेहरूलाई उनी छेउ पठाए चमर चलाउन आदेश दिए। महाराज, मेरो नाम सुयात्री हो। म भ्रमण गरिरहेको छु। तपाईँको यस्तो महत्त्वपूर्ण बेलामा मैले समय मागेर बाधा पुर्याएँ, यसको लागि म क्षमा चाहन्छु, सुयात्रीले भने। हे सन्त, स्वागत छ। मलाई तपाईँको आगमनको रत्तीभर बाधा परेको छैन। म मेरै समयको बसमा छु। तपाईँ यति बेला भेट्नु चाहिँ अतिरिक्त लाभ हो। म मेरो भारदारसँग फेरि पनि बस्न र परामर्श गर्न सक्छु, यसमा कुनै सन्देह छैन। बरु भन्नुहोस्, मैले कस्तो सेवा गर्ने अवसर प्राप्त गर्दैछु। महाराज, प्रस्तावका लागि धन्यवाद। हजुरले मेरा एउटा जिज्ञासा पूरा गरेर ठूलो गुण लगाइसक्नु भएको छ, सुयात्रीले भने। कस्तो गुण? मैले त केही गरेको छैन। मैले अनुभूत गरिसके महाराज, तपाईँ साँच्चै विद्वान हुनुहुँदो रहेछ। मैले भेट गर्ने इच्छा प्रकट गर्दा पागल आएको छ भनेको थिएँ, तर त्यो पागललाई आफ्नो समय कटाएर बोलाउनु भयो। व्यस्त समय मैले लिएँ भन्दा यो अतिरिक्त समय भयो भनेर दार्शनिक जवाफ दिनुभयो। उनले मुसु मुसु हाँस्दै भने, यति कुराको आधारमा मलाई विद्वान भनिदिनु भयो? राजाले प्रश्न गरे। हो महाराज, नम्रता विद्वानको सबैभन्दा ठूलो लक्षण हो। फलेको वृक्ष भुइँतिर निहुरिन्छ। अब म यहाँ आउनुको अभिष्ट सुनाउने अनुमति पाऊँ, सुयात्रीले भने। सन्त, तपाईँ आफ्ना कुरा निर्धक्क राख्नुहोस्, राजाले भने। महाराज, तपाईँ स्वयं विद्वान हुनुहुन्छ। तपाईँका प्रधानमन्त्री र भाइ भारदारहरू पनि विद्वान हुनुहुन्छ। म यो भारी सभामा 10वटा जिज्ञासाहरू राख्न चाहन्छु। महाराज, यो कुनै परीक्षा होइन, जिज्ञासा हो। जिज्ञासा हामी सबैका लागि उपयोगी हुन सक्छ। सम्भव भए यही भारी सभामा अहिले नै र नभए एक महिनापछि फर्कँदा म यी जिज्ञासा मेटाउन पस्नेछु। मेरो आशा छ यहाँ यी जिज्ञासा भेटिएन भने कतै पनि मैले सम्भव देखेको छैन, सुयात्रीले भने। पण्डित, आज्ञा होस्, राजाले भने। महाराज, ध्यानपूर्वक सुन्नुहोस्। चिन्ताको जड के हो? पराजयको कारण के हो? अरूले हराउन नसक्ने सिपाही को हुन्? सबैभन्दा ठूलो गद्दारी के हो?
राजाका रक्षक को हुन्? सबैभन्दा तौलिन गाह्रो पर्ने वस्तु के हो? शत्रुलाई दिइने ठूलो सजाय के हो? पागलपनको सारथी को हो? सुख र चैनको दुश्मन के हो? र योग्य व्यक्ति को हो? सुयात्रीले 10वटा प्रश्न गरिसकेपछि सबैतिर आँखा घुमाए र आसन ग्रहण गरे। राजाले दरबारका विद्वानतिर दृष्टि दिए, तर कोही पनि बोलेनन्। प्रधानमन्त्री र मन्त्रीहरूले त भुइँमा मात्र हेरिरहे। यो सब देखेर राजा मुसु मुसु हाँसे। राजा हाँसेको देखेर सुयात्रीले कारण सोधे। विद्वान सुयात्री, तपाईलाई कोटी कोटी धन्यवाद। मेरा विद्वान मित्रहरूको मौनताले यो सिद्ध गरेको छ कि यहाँ ज्ञानको नयाँ मुहान खुलेको छ। हामी नवीन ज्ञानको खोजीमा प्रवेश गरेका छौँ। म वचन दिन्छु, तपाईँ फर्कदासम्म हामी तपाईँको जिज्ञासाको समाधान भेटी भरपूर लाभान्वित हुनेछौँ। धन्यवाद महाराज, मैले तपाईँको अभिव्यक्तिभित्र मेरा प्रश्नका जवाफको सार भेटेको छु। सकारात्मक दृष्टिकोण ब्रह्माण्डको उत्पत्तिको कारण तत्त्व हो, सुयात्रीले भने। साँझ परिसकेकाले राजा सुवर्णले ती विद्वानलाई त्यस साँझ त्यसै दरबारमा अतिथि सत्कार गरे। भोलिपल्ट विद्वत वर्गको भेला र विचार मन्थन भयो। एकजना विद्वानले सम्भावित उत्तर यसरी दिए। चिन्ताको जड दुःख हो, पराजयको कारण कमजोर हो, अरूले हराउन नसक्ने सिपाही वीर हो, सबैभन्दा ठूलो गद्दारी राष्ट्रघात हो, राजाको रक्षक सेना हुन्, सबैभन्दा तौलिन गाह्रो पर्ने वस्तु सुन हो, शत्रुलाई दिइने ठूलो सजाय मृत्युदण्ड हो, पागलपनको सारथी चिन्ता हो र सुख चयनको दुश्मन विपन्नता हो। विद्वानको उत्तर सबैको एकमत हुन सकेन। राजा स्वयं पनि सन्तुष्ट भएनन्। एक बिहान राजाले युवराजलाई राजकाजको नियमित कार्य गर्ने आदेश दिई आफू घोडा चढेर निस्के। उनको साथमा एकजना मन्त्री पनि थिए। उनी एउटा गाउँमा पुगे। गाउँको बीच भागमा एउटा लोहारको आरन थियो। राजा घोडाबाट ओर्लेर लोहारले काम गरेको दृश्य निहाल्न थाले। लोहारको शरीरबाट पसिना छुटिरहेको थियो। त्यस्तो कडा परिश्रम गर्ने लोहार कति हृष्टपुष्ट छ, के रहस्य होला? उनले मनमा नै सोचे। लोहार भाइ, तिमीहरू यति धेरै परिश्रम गर्दछौ र पनि शरीर त हृष्टपुष्ट छ, राजाले जिज्ञासा राखे। हो नि दाई, मरुन्जेल फलाम पिट्यो, भोक लाग्छ, टन्न खायो, घुप्लुक्क सुत्यो, बिहान उठेदेखि फेरि उही धन्दा, खै ज्यान पाल्ने भन्दा बढ्ता केही छैन क्यारे, लोहारले भन्यो। राजाले आफ्नो परिचय दिए। लोहार राजा नै सामान्यमा देखेपछि चकित भयो। भाइहरू, म तीर्थ गर्न हिँडेको, अलि ज्यादा मुद्रा ल्याएछु, यो 100 स्वर्ण मुद्रा यहीँ राखिदेऊ न, फर्केर आउँदा उचित पारिश्रमिक दिउँला। लोहारले हस् भने। राजा त्यहाँबाट हिँडे। जाँदा जाँदा उनी एउटा जङ्गलमा पुगे। जङ्गलबाट बस्तीसम्म पुग्ने बाटो फेला परेन। उनीहरू भोक प्यासले आलास तालास परे। यसैबीच घनघोर पानी पनि पर्न थाल्यो। राजा र मन्त्री जङ्गलको एउटा गुफाभित्र छिरे। गुफाभित्र अर्का एकजना व्यक्ति भेटिए। उनीहरूका बीचमा परिचय तथा भलाकुसारी भयो। ती व्यक्ति अर्को देशका राजा थिए। उनको नाम सुरवीर थियो। उनी छिमेकी राज्यसँगको लडाईँमा हारेर पलायन भई हिँडेका रहेछन्। दुई राजाहरूले आआफ्ना सुख दुःखका कुरा गरेर रात बिताए। भोलिपल्ट बिहानै राजा सुवर्ण र उनका मन्त्री त्यहाँबाट प्रस्थान गरे। जाँदा जाँदा उनी राजा सुरवीरको राज्यमा पुगे। त्यहाँ उनको एकजना व्यक्तिसँग भेट भयो। उनी ज्यादै चिन्तित थिए। निराशा र ग्लानीले जलेका ती व्यक्ति सुरवीरका प्रधानमन्त्री रहेछन्। सुरवीरलाई हराउन अर्को राजालाई गोप्य कुरा दिने काम उनैले गरेका रहेछन्। तर जब पराई राज्यको राजाले देश हातमा लियो तब उनलाई प्रधानमन्त्री पदबाट निकालिदियो। यो अनुभवले तपाईलाई के शिक्षा दिँदैछ? सुवर्णले सोधे। महाराज, राष्ट्रघात सबैभन्दा ठूलो अपराध रहेछ। म त यसलाई आत्मघात भन्छु। उस बेला लोभ लालचमा पसेर गरियो, अहिले यसले मलाई पोल्दैछ, ती प्रधानमन्त्रीले भने। राजा सुवर्णले सुरवीरसँग भेट भएको कुरा त सुनाए, तर ठेगाना भन्न चाहेन। प्रधानमन्त्रीले कारण सोधे। महाराज, म मेरो सम्राटलाई भेटेर क्षमा याचना गर्न चाहन्छु र पुनः गुमेको मुलुक फिर्ता ल्याउन बलिदान गर्न चाहन्छु। प्रधानमन्त्री, तिम्रो कुरा सत्य हो। तोडिएको विश्वास प्राप्त गर्न कठोर साधना आवश्यक पर्छ। फेरि पनि के विश्वास? तिमी उनलाई सहयोग गर्न जान्छौ वा शिकार गर्न? राजा सुवर्णले मुसु मुसु हाँस्दै सोधे। प्रधानमन्त्री लाजले रातो भए। महाराज, गल्ती भएकै हो। गल्तीबाट पाठ सिकियो भने गल्तीको परिणाम घट्दै जान्छ। हजुरको अविश्वासलाई म स्वाभाविक ठान्दछु, उनले भने। राजा सुवर्ण भोलिपल्ट बिहानै त्यहाँबाट हिँडे।
जीवन र जगतका वास्तविकताहरूसँगको साक्षात्कार गर्दै राजा सुवर्ण अपार आनन्द लिन थाले। उनले आफू सन्त सुयात्रीको प्रश्नको जवाफ खोज्न हिँडेको कुरा भने बिर्सिएका थिएनन्। अर्को देशमा पुगेपछि उनीहरू एउटा न्यायालयको छेउमा पुगे। अदालतमा मुद्दाको विषयमा बहस हुँदै थियो। एकजना शत्रु राज्यबाट गिरफ्तार गरिएका व्यक्तिलाई कस्तो दण्ड दिने भनेर न्यायाधीशहरू छलफल गर्दै थिए। त्यो छलफल चलेको एक महिना भइसकेको थियो। दुईजना तराजु हातमा लिएर बसेका थिए। तराजु हातमा लिनेहरू पसिना पसिना भएका थिए। न्यायाधीशले एउटा तर्क गर्दथे, तराजु एकातिर ढल्किन्थ्यो। जब उसको पक्षमा कुरा हुन्थ्यो तराजु अलिकति माथि जान्थ्यो। न्यायालयमा छलफल भइरहेको बखत त्यस देशका प्रधानमन्त्री आइपुगे र न्यायाधीशलाई सोधे, न्यायाधीशज्यू, तपाईँ यसलाई कस्तो सजाय फैसला गर्दै हुनुहुन्छ? मृत्युदण्ड। तर सरकार माफी दिने विषयमा सोच्दैछन्। प्रधानमन्त्रीले भने, खबरदार, मलाई माफी दिने निकृष्ट सजाय नदिइयोस्। मैले त आफूलाई समाप्त पार्ने किसिमको अपराध गरेको छु। माफी दिनु भनेको मलाई जीवनभर मरिरहने बनाउनु हो। म एकपटक मात्र मर्न चाहन्छु, कैदीले भन्यो। राजा सुवर्णले त्यो दृश्य अभिरुचिपूर्वक हेरे र राजाको दरबारतर्फ लागे। त्यस देशका राजा सम्वरणले शत्रुको हमलालाई निरर्थक बनाई विजय पताका फहराएका थिए। यो सबै कुराको रहस्य थाहा पाउन राजा सुवर्णले त्यस देशका राजासँग भेट्ने इच्छा जाहेर गरे। विदेशका राजाको इच्छा सुनेर सम्वरणले सजिलै समय मिलाए। सम्राट सम्वरणले एक आपसमा सुख दुःखका कुरा गरे। अन्तमा राजा र राज्य कसरी बलियो हुन्छ भन्ने जिज्ञासा राखे। सम्राट सुवर्ण, धेरैले सोध्छन् देशका सिपाही वा सेना बलिया भए राज्य बलियो हुन्छ र राजा पनि सुरक्षित हुन्छन्। तर त्यसो होइन रहेछ। राजा र राज्य बलियो पार्ने भनेका जनता हुन्। जनता सबैका भरपर्दा वा विश्वासयोग्य सेना हुन्। सेनाले गद्दारी गर्न सक्ला, तर जनताले गर्दैनन्। मलाई नै हेर्नुहोस् न, यो राज्यको संरक्षण जनताबाट भएको छ। राष्ट्र युद्धमा गएको बेला सम्पूर्ण जनताले तन मन र धनले सहयोग गरे। त्यसैले राजा देशको संरक्षण गर्ने प्रतिनिधि पात्र हो र जनता स्वयं सर्वोच्च सेना हुन्, सम्वरणले भने। सम्वरणसँग वार्तालाप गरिसकेपछि राजा सुवर्ण र मन्त्री विदा भएर निस्के। उनीहरू एक तपस्यारत ऋषिको कुटी सामुन्ने पुगे। राजाले ऋषिलाई प्रणाम गरे र आफू देश घुम्न हिँड्नुको कारण सुनाए। राजन, तपाईँले धेरै प्रश्नको उत्तर बटुलिसक्नु भएको छ। चिन्ताको जड के हो भन्ने कुराको जवाफ लोहारलाई भेटेपछि प्राप्त हुनेछ। पराजयको कारण के हो भन्ने जवाफ तपाईँ आफै हुनुहुन्छ र धेरथोर गुफामा भेटिएका सम्राट सुरवीरसँग पनि पाइसक्नु भएको छ। अरूलाई हराउन नसक्ने सिपाही को हो भन्ने जवाफ पाउन तपाईँले अब फर्केर जाँदा तिनै सुरवीरलाई भेट्नुपर्नेछ। सबभन्दा ठुलो गद्दारी के हो भन्ने कुराको जवाफ तपाईँले सुरवीरलाई हराउन भूमिका खेलेको प्रधानमन्त्रीसँग पाइसक्नु भएको छ। राजाका रक्षक को हुन् भन्ने जवाफ तपाईँले सम्राट सम्वरणबाट पाइसक्नु भएको छ। तौल गर्न गाह्रो चिज के हो भन्ने जवाफ पनि उनै सम्राट सम्वरणकै न्यायालयमा पसेपछि देखिसक्नु भएको छ। थप कुरा सबैभन्दा ठुलो सजाय के हो भन्ने जवाफ पनि तपाईँलाई त्यही मिलेको हुनुपर्छ। पागलपनको सारथी के हो भन्ने जान्न तपाईँ यहाँबाट पूर्वी देशमा जानुहोस्। त्यहाँ एउटा सानो गाउँ छ, त्यहाँ गएर एक साँझ बिताउनुहोस्, जवाफ प्राप्त हुनेछ। सुख र चैनको दुश्मन के हो भन्ने सम्बन्धमा जानकारी प्राप्त गर्न तपाईँले त्यो बस्तीमा पार गरेर अघि बढ्न साथ एकजना अमर बाबा भेट्नुहुनेछ। उनीबाट जानकारी पाउनुहुनेछ। अब रह्यो अन्तिम प्रश्न, योग्य व्यक्तिको हो। यो जवाफ तपाईँ पाइरहनु भएको छ। त्यस्तो व्यक्ति योग्य हुन्छ जो कुन विषयवस्तु व्यक्ति कहाँ कसरी उपयोगी हुन्छ भनेर जानकारी राख्छ र प्रयोग गर्न गराउन सक्छ, ऋषिले राजा सुवर्णलाई बताए। त्यसपछि राजा ऋषिलाई प्रणाम गरी विदा भए। राजा सुवर्ण हिँड्दा हिँड्दा एउटा तलाउ छेउमा पुगे। तलाउको छेउमा एउटा ठूलो समीको बोट थियो। केही बेर शीतल ताप्न बसेका राजाले ऋषिको मार्गदर्शन अनुसार के के कुराको ज्ञान प्राप्त भयो भनेर सम्झन थाले, तर उनको मस्तिष्कमा केही कुरा उगेन। उनीहरू पूर्व दिशातिर लागे। जाँदा जाँदा उनीहरू एउटा गाउँमा पुगे। झमक्क साँझ पनि पर्यो। उनीहरू त्यसै गाउँको एउटा घरमा बास मागेर बसे। त्यो घर त्यस गाउँको मुखियाको थियो। मुखिया गाउँलेहरूको निसाब चिन्ने काम गर्दथे। साँझ पख दुईजना झगडिया आए। एउटाले भन्यो, मुखिया बा, आज मेरो छिमेकी रामलोचनले मतिर फर्केर हाँच्यु गर्यो। मैले पनि आँखा फर्काएँ। त्यो त मसँग झगडा पो गर्न आइलाग्यो। मलाई गालमुखाल गर्यो। त्यसलाई सजाय।
पाऊँ। उसको भनाइ नसकिँदै रामरोशन आइपुग्यो र त्यस्तै कुरा राख्यो। तिमीहरूले बयान दिइहाल्यौ, यसको निर्णय भोलि बिहान गरौँला, मुखियाले भने। त्यसपछि उनीहरू फर्के। केही बेरपछि एउटै घरका श्रीमान र श्रीमती आइपुगे र एकले अर्कालाई अन्याय गरेको कुरा सुनाए। मुखिया बा, मेरो श्रीमतीले परपुरुषलाई ट्वाल्ल एकोहोरो हेरी र नजिकै आइपुगेपछि मुसुक्क हाँसी। मैले प्रतिवाद गरेँ, ऊ मसँगै झगडा गर्न तम्सी। श्रीमानले भन्यो। मुखिया बा, मेरो लोग्नेले मलाई अनर्गल कुरा गरेर हातपात गर्यो, न्याय पाऊँ, पत्नीले भने। मुखियाले उनीहरूलाई पनि भोलिपल्ट आउनु भनेर पठाए। आधा रातसम्म त्यस्ता प्रकृतिका झगडियाहरू आइरहे। त्यो देखेर राजा र मन्त्री छक्क परी वार्तालाप गर्न थाले। महाराज, यी सबै बौला जस्तो देखिन्छन्। हो मन्त्री, यिनीहरू साना कुरामा पनि रिसाउँदो रहेछन्। वास्तवमा ऋषिले गरेको इसारा सही रहेछ। मैले एउटा प्रश्नको जवाफ पाइसकेँ। कुन प्रश्नको जवाफ महाराज? पागलपनको सारथी के हो? के रहेछ त महाराज? क्रोध, राजाले भने। भोलिपल्ट बिहानै उनीहरू बाटो लागे। आधा दिन जति हिँडिसकेपछि उनीहरू एउटा कुटीमा पुगे। त्यहाँ अमर बाबा नाम गरेको साधु आफ्ना भक्तहरूलाई प्रवचन दिइरहेका थिए। राजा र मन्त्रीले अमर बाबालाई प्रणाम गरे र आफू यात्री भएको कुरा बताए। त्यसपछि उनीहरू साधुको प्रवचन सुन्न बसे। भक्तहरू, यो संसार दुःखको हो। सांसारिक हुनु भनेकै दुःख हो। दुःखको कारण जन्म हो। जन्म हो भन्दैमा जन्मलाई सरापेर बस्ने पनि उचित हुँदैन। जन्म सृष्टिको वरदान पनि हो। त्यसकारण जन्मिसकेपछि त्यसलाई कसरी व्यवस्थित गर्ने, दुःखको अनुभूति कम कसरी गर्ने र परमात्मा प्राप्तिको बाटो कसरी रोज्ने भनेर चिन्तन गर्नुपर्छ। सबैभन्दा दुःखको जड अर्थात् चयन खोज्ने कुरा भनेको तृष्णा हो। तृष्णाबाट मुक्ति पाउनुपर्छ। महात्माको प्रवचनको सार सुनिसकेपछि महाराज सुवर्ण गदगद भए। उनले अर्को प्रश्नको जवाफ पाइसकेका थिए। राजा र मन्त्री अमर बाबालाई ढोग गरी हिँडे। राजा र मन्त्री फेरि पश्चिमतर्फ लागे। जाँदा जाँदा पहिले बसेकै गुफामा पुगे, तर आश्चर्य, त्यस गुफामा राजा सुरवीर थिएनन्। उनीहरूले एक रात त्यहाँ बिताए र सुरवीरकै राज्यतर्फ अघि बढे। सुरवीर आफ्नै राज्यको मुनि गाउँमा भेटिए। उनी आफ्ना पराजित सेनाहरूलाई एकट्ठा गरी गुमेको राज्य लिने तयारीमा रहेछन्। राजा सुवर्णलाई देखेर उनले आतिथ्य भाव प्रकट गरे। महाराज, यति चाँडै गुमेको फिर्ता लिने साहस कसरी बटुल्नुभयो? राजा सुवर्णले सोधे। सम्राट सुवर्ण, मलाई गुफाभित्र एउटा माकुरुले प्रशिक्षण दियो, सुरवीरले भने। कसरी महाराज? आश्चर्यचकित भावमा सुवर्णले सोधे। महाराज, एउटा माकुरुले वल्लो छेउबाट पल्लो छेउसम्म जालको रेसा जोड्न थाल्यो। पहिलोपल्ट भुइँमा खस्यो, बिस्तारै उठ्यो र फेरि प्रयास गर्यो। अर्कोपल्ट फेरि खस्यो। फेरि तेस्रो पटक अझै सावधानीपूर्वक जालको रेसा जोड्न थाल्यो। जोडेर सक्नै के लागेको थियो, एउटा माहुरी उड्दै आयो र त्यसलाई धक्का दिएर छिनालिदियो। त्यो माकुरीले हरेस खाएन। चौथो पटकमा जालको रेसा जोड्यो। एउटा जोडेपछि त्यसको सहायतामा अझ बुन्दै र जोड्दै गयो। यो दृश्यले मेरो मन बदलियो। महाराज, पराजयको कारण त आफै रहेछ। आत्मविश्वास कसैले हराउन नसक्ने शक्ति वा सिपाही हो भन्ने पाठ माकुराबाट सिकेपछि म पनि आफ्नै प्रजासँग आइपुगेँ र अब युद्धको तयारी गर्दैछु, राजा सुरवीरले भने। राजा सुवर्णले सुरवीरलाई सफलताको निम्ति शुभकामना दिएर बिदा भए। तत्पश्चात राजा लोहारको घरमा पुगे। लोहार दुब्लाएर ख्याउटे भएको थियो। उसले राजालाई देखेर प्रणाम गर्यो। लोहार भाइ, तिमी किन यसरी दुब्लायौ? के बिरामी पर्यौ? राजाले सोधे। होइन महाराज, मलाई तपाईँको स्वर्ण मुद्राले दुःख दियो। कसरी? हराउँछ कि भन्ने चिन्ताले रात दिन सतायो। निन्द्रा पनि गतिलो लागेन। म त रात दिनको चिन्ताले यस्तो पो भएँ, लोहारले भन्यो। राजाले चिन्ताको जड पत्ता लगाए। उनले स्वर्ण मुद्रा लोहारलाई नै दिए र दरबार फर्के। 28औं दिनमा राजा दरबारमा पुगे। लामो समयपछि राजालाई देखेर सबै खुसी भए, तर सबैमा उत्सुकता थियो, सुयात्रीका प्रश्नको जवाफ राजाले ल्याए कि ल्याएनन्। 30औं दिनको दिन सुयात्री दरबारमा हाजिर भए। राजा सुवर्णले उनको भव्य स्वागत गरे। सुयात्री राजाको सामुन्ने मुसु मुसु हाँसे। मुनिवर, हाँसोको रहस्य? राजाले सोधे। उसको जवाफ तपाईसँग नै छ, सुयात्रीले भने। राजा स्वयंले उनका प्रश्न र जवाफको प्रसङ्ग निकाले। राजाले आफै सुयात्रीको प्रश्नको जवाफ दिए। चिन्ताको जड धन हो, पराजयको कारण आफै हो, नहार्ने सेना आत्मविश्वास हो, सबैभन्दा ठुलो गद्दारी राष्ट्रघात हो, राजाका रक्षक जनता हुन्, तौल गर्न गाह्रो पर्ने वस्तु न्याय हो, सबैभन्दा ठुलो सजाय क्षमादान हो। पागलपनको सारथी क्रोध हो। सुख र चैनको दुश्मन धन हो। योग्य व्यक्ति त्यो हो जसले कुन कुरा के हो भनेर चिन्छ र त्यसलाई सही किसिमले उपयोग र प्रयोग गर्ने क्षमता राख्दछ। यस प्रकार राजाले 10 प्रश्नका उत्तर दिए। विद्वान सुयात्री राजाको जवाब सुनेर ज्यादै प्रसन्न भए। महाराज, यी प्रश्नको उत्तर खोज्न हजुरलाई जुन दुःख भयो त्यसको लागि माफी चाहन्छु। सुयात्रीले भने, हे विद्वान सुयात्री, यसका लागि मलाई कुनै दुःख भएन। दुःख त मलाई प्रश्नको निरुत्तर रहनुमा हुने थियो। अनुसन्धान र प्रयोग गरेर पत्ता लागेको तथ्य र जवाफ सबैभन्दा भरपर्दो हुन्छ। यसको सौभाग्य मैले पाएँ। हे विद्वान, मैले केवल यी 10 प्रश्नको उत्तर होइन, सिङ्गो जीवन र जगतको रहस्य बोध गरेको छु। मलाई यस्तो सुअवसर प्रदान गर्नुभएकोमा कोटी कोटी धन्यवाद छ। राजा सुवर्णले विद्वान सुयात्रीलाई धन्यवाद दिए। महाराज, तपाईँ धन्य हुनुहुन्छ। सुयात्रीले राजाको तारिफ गरे र अन्तर्ध्यान भए। आजको लागि कथा यति नै। तपाईलाई कथा के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं गाउँखाने कथातर्फ। हिजो मैले सोधेको गाउँखाने कथा रहेको थियो खटखट खटपाउ तीन मुख 10 पाउ के हो, र यसको सही उत्तर रहेको छ हलो जोतेको। हिजोको भिडियोमा तथा हिजो बेलुकीदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। शशि थापाज्यू कमेन्ट गर्नुहुन्छ, गुड स्टोरी, तपाईलाई धेरै धेरै धन्यवाद। दीप तिमल सिन्हाज्यू लेख्नुहुन्छ, lots of love, keep going भन्नुहुन्छ, तपाईलाई कमेन्टको लागि धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, वाहा कस्तो राम्रो कथाहरू सुनेर अति नै अति नै राम्रो लाग्यो आदरणीय जमिन सर भन्नुहुन्छ। मायाश्रीज्यू नियमित रूपमा कमेन्ट गरिदिनु भएकोमा धन्यवाद। त्यसैगरी उदय चान्दज्यू लेख्नुहुन्छ, सुन्दर कथा। उदय चान्दज्यू धेरै समयपछि कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। कृपया नियमित रूपमा भिडियो हेरेर र कमेन्ट गरेर साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु। समीर मल्लज्यू लेख्नुहुन्छ, राम्रो लाग्यो तर कति छोटो रहेछ भनेर नेपाली कथा ससुराली जाँदा चट्टु ज्वाइँको कथा भन्ने कथामा उहाँले कमेन्ट गर्नुभएको छ। तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। मैले कुनै कुनै कथाहरू भने छोटो लिएर आएको थिएँ, अब भने सक्दो लामो कथा लिएर आउने प्रयासमै रहनेछु। रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, शुभ बिहानी। आजको नैतिक शिक्षामा आधारित 3वटा कथाहरू बाल्यकालमा पढेकी थिएँ। भाइको मधुर आवाजमा कथा सुन्न भिन्दै आनन्द आउँछ। भाइलाई बधाई अनि शुभकामना। दुईवटा कथाहरू फरमाइस गरे है भाइ, न्याउरी मारी पछुतो र 2 नम्बरमा मालिक र कुकुर भन्नुहुन्छ। म तपाईँले फरमाइस गरेको कथा लिएर आउने प्रयास गर्नेछु। तपाईँलाई धेरै धेरै धन्यवाद। आइता गुरुङज्यू लेख्नुहुन्छ, हेलो दाई, I am your regular listener, you brought us always good stories. लाटो देशमा गाडो तन्नेरी भनेको के हो मिनिङ, thank you भन्नुहुन्छ। लाटो देशमा गाडो तन्नेरी भनेको नजान्ने मानिसहरूको भेटमा एउटा जान्ने मानिस भन्न खोजिएको हुन सक्छ। तपाईँलाई कमेन्टको लागि धन्यवाद। अमु राईज्यू लेख्नुहुन्छ, वाउ नाइस स्टोरी सरजी भन्नुहुन्छ। तपाईँलाई धन्यवाद। किशोर केसीज्यू लेख्नुहुन्छ, साह्रै राम्रो कथा, धन्यवाद। त्यसैगरी सुनिल शर्माज्यू लेख्नुहुन्छ, घडी होइन होला भन्नुहुन्छ। हिजोको गाउँखाने कथाको उत्तर चाहिँ हलो जोतेको हो। त्यसैगरी चित्र जियामज्यू लेख्नुहुन्छ, thanks, तपाईँलाई पनि धन्यवाद। आरआर राईज्यू लेख्नुहुन्छ, कथा राम्रो लाग्यो, तपाईँलाई धन्यवाद। र बन्जाडे नारायणज्यू लेख्नुहुन्छ, आजको उत्तर पनि आएन है, माकुरो हो कि भनेको 8 खुट्टा हुन्छ तर 10 पाउ भनेको बुझिएन। 10 पाउ भनेको 10 खुट्टा रहेको छ, जुन चाहिँ।